मलाई हिजो धेरै गाली गरेर भन्थे, मैले गाली गरेँ होइन। सुकुम्बासी भनेर मान्छेलाई लगेको नि, अब 80 मिटर भनेर अहिले मापदण्ड छैन अरे। हिजो अस्ति जन्मेर इन्जिनियर पढेर आएको मान्छे अहिले मापदण्ड लागू गर्दा हुन्छ? कहिले थियो यहाँ इन्जिनियरको, कहिले थियो इन्जिनियरको समय भनेको 30 वर्ष भयो नेपालमा इन्जिनियर आएको, सिए
अमेरिका सहर पट्ट नलगाउँदा नौटले बनाएको हामीले नेवार।
नौटाले बनाएको। अब यो त इन्जिनियरको नक्सा अनुसार छैन त, भत्काउन भइगयो नि, किन यसलाई चाहिँ टालटुल गर्ने? कस्तो बुद्धि हो? जुन जमानामा जुन कानुन आउँछ त्यो कानुन अनुसार जाउँ न। अब आएकोलाई नक्सा पास गरौँ। हिजो अस्ति नक्सा पास भएको छैन भनेर भत्काइदिने मान्छेको घर, घर भनेको के हो? सपना हो। घरको लागि मान्छेले के गरेको हुन्छ?
जिन्दगी नै अर्पाएको हुन्छ नि।
त्यो सुकुम्बासी टोलमै पनि नि उनीहरूको मन्दिर छ, पुवाट पूजा हुन्छ, उनीहरूका बुवा बाबुआमा छन्, सुत्केरी हुन खोजेका पेट भएका महिलाहरू छन्। जोइ जोइ गरेर यता र उता गरेर चाहिँ नि सिंगम शैलीमा भत्काइदिने। फोहोर भयो भने बनाइदेऊ घर। राजु पाण्डे भनेर जो अहिले चर्चित भएका छन्, गृहमन्त्री हुने अरे। ल गृहमन्त्री नै हौ, गृहमन्त्री भयो भने मलाई पक्रिन्छ होला पहिला, पक्र। खड्गप्रसाद ओलीले त नसकेको तिम्रो यसले के सक्छ र मलाई, होइन? म एक्लै काफी छु तिमीहरूसँग भिड्न। त्यसले गर्दाखेरि म के भन्छु भने यो 80 मिटर जुन लगाउने, 60 मिटर लगाउने जुन छ नि, यो गलत छ। यसरी घर भत्काउन दिइँदैन। गरिबहरूलाई सुकुम्बासीमाथि अरू सुकुम्बासी घरबार बनाउन दिइँदैन। बरु नेपालभरि भएका सुकुम्बासीलाई यो व्यवस्था परिवर्तन भएपछि एकपल्ट सबैलाई बस्ने व्यवस्था गराइन्छ। किनभने हिजो राजा महेन्द्रले पनि 2022 सालमा 22वटा जिल्लामा त्यतिखेर साउदी कतार दुबई जाने चलन थिएन, हवाईजहाजै उड्दैन थियो होइन। मुङलाङ भनेर आसाम मणिपुर बर्मा गएका मान्छेलाई बोलाएर 22वटा जिल्लाको सिमानामा भारत र नेपालको बोर्डरमा 2 बिघा जग्गा, एउटा कटहरको रुख, एउटा आँपको रुख, बिरुवा, भुइँ कटहरको बिरुवा दिएर राजा महेन्द्रले सबैलाई राखेको हो नि त, राखेको। त्यो भिजन चाहिँ राजा महेन्द्रमा रहेछ। अहिलेका नि यी ढेँडोहरू, यी बाँदरहरूमा रहन्छ, भत्काउने मात्रै हुने यिनीहरू। र म एउटा कुरा के भन्छु भने दाइ, अहिले सुन बालेन सिटीमा, बालेन सिटी भनेर नाम दिएको छ, बालेन सिटीमा बालेनले एउटा शौचालय बनाएको छ दाइ, सार्वजनिक शौचालय, एउटा सार्वजनिक शौचालय बनाएको छ।
छैन, हामीले कुरा उठाउने छैन,
एउटा बिजुलीको पोल 5 लाख पर्दा त्यो सुनको पोल हो र 16 लाखको बजेट बनाएर खाएको छ। यो ढुङ्गा बिछ्याउनेमा मैले कसरी थाहा पाएँ भने कमिसन छ भनेर। मेरो पनि भूकम्पले त्यो भएर त्यहाँ ढुङ्गा बिछ्याउनु पर्ने थियो, सोध्न जाँदाखेरि भ्याउँदिनँ भनेर भन्यो। किन भनेको नगरपालिकालाई दिन फुर्सद छैन भन्यो। अनि त्यहाँ कुरो बुझ्दै गयो नि त, म पनि कोट्याउँथेँ, कमिसन आउँछ उनीहरूको टिमै छ भनेर भन्यो क्या। यो ढुङ्गा जति फ्याँकेको छ नि, के यहाँ पहिला ढुङ्गा थिएन? पालेर आउनुभन्दा अगाडि जस्तो थियो अहिले पनि त्यस्तै छ त। के चाहिँ गरिरहेको छ त? त्यही उसमा रङ लगाइदिएको छ। अनि यहाँ एक दुईजना साथी छन् हाम्रै यहीँ दोकान भएका साथीहरू, उहाँ भनेको यस्तो, उहाँ भनेको यस्तो, उहाँ भनेको यस्तो। बालेनको अगाडि म खम्बाहरू दिन्छु, खम्बा उभ्भ भाइ, खम्बा खम्बा किन? एराबाट हात्तीको तिग्रै भएर उभ्भ बालेनलाई ड्यासिङ देऊ। तर तिमीहरूले जे ल्याए पनि उठिनेवाला छैन, अब चिज गइसक्यो, अब सकिसक्यो। र म सम्पूर्ण यो विश्व हिन्दू महासङ्घ के भन्छ नि, यहाँ फेरि कति हो कति धर्म कर्मका कुरा गर्ने, सम्पूर्णलाई यो संस्कृति, यो धर्म, यो देश, यो सबै नागरिक बचाउने अभियानमा जोडिन। र मङ्सिर 7 गते दाइ यो काठमाडौँ उपत्यका बन्द हुन्छ नि है दाइ, हुन्छ होइन? मङ्सिर 7 गतेदेखि त बन्द गर्नुहुन्छ नि तपाईँहरू। हामी शान्तिपूर्ण गर्ने, हामी नभत्काउने, हामीलाई सिंहदरबार भत्काउने हाम्रो चाहना छैन, थिएन, हिजो पनि थिएन। सर्वोच्च अदालत भत्काउने हाम्रो चाहना होइन, ती सम्पदा हो। हनुमान ढोकामा आगो लगाउने हाम्रो होइन, कुमारीको मन्दिरमा आएर आगो लगाउने यिनीहरूले त लगाउँछन् नि फेरि, हो कि होइन? र यो व्यवस्था परिवर्तन गरौँ। गुठीहरूको इज्जत हुनुपर्छ, गुठीहरूलाई त्यही ठाउँमा राख्नुपर्छ, त्यही ठाउँमा। हुन त मेरो बाबुबाजेहरू, म आफै मन्दिर बनाएको मान्छे, मेरो बुवाले पनि मन्दिर बनाएको। मैले पूर्वमा पाथिभरा पाउ पाथिभरा जति माताहरू हुनुहुन्छ नि, तपाईँहरू ढोग्नुहुन्छ नि, ती सबै मैले दिएको होइन नि, मैले विराजमान गराएको मेरा माताहरूलाई। तपाईँहरूले गएर ढोक्ने मूर्तिहरू ती ठुला ठुला प्रतिमा छन् नि, मैले विराजमान गराएको। यिनीहरूले मन्दिरै बनाएको छैन, यिनीहरूले पार्टी नै बनाएको छैन, पौडै बनाएको छैन, मै लुटेर मात्रै खान जानेको छ। अनि यिनीहरूलाई भत्काउन मात्रै आउँछ, बनाउन आउँदैन। यी दलहरूले ल्याए, र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो सबै कुरा 46 सालदेखिको सबै सम्पत्ति छानबिन गर्ने गरी यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन भएन भने हाम्रो सभ्यता हामी रहँदैनौँ, हामी नेपालीहरू अब रहने स्थिति छैन। यो कुरा बुझ्नुहोस्। गुठी केही पनि केही रहँदैन, यहाँ पशुपतिको मन्दिर पनि रहँदैन, यी जम्मै भत्काएर खेल्छन्, यहाँबाट भत्काएर खेल्छन्। त्यसले गर्दाखेरि यो त्यो तरिकाले यहाँ रणनीति अनुसार त्यो तरिकाले अघि बढेको छ। र सम्पूर्ण को को खम्बा छन्, को को के के छन्, को को कहाँ कहाँ छन्, को को ढाल बनेर उभिने उभिँदा हुन्छ, तर यिनीहरूलाई अब छेक्नेवाला छैन। किनभने त्यो बाँध फुट्छ नि, बाँध, यो पानीको बाँध फुटे जस्तो होइन, नेपाली जनताको नि धैर्यको बाँध फुटेको छ। यिनीहरूलाई मङ्सिर 7 गतेदेखि बढाएर लान्छ। मङ्सिर 7 गतेदेखि हुने आन्दोलनमा तपाईँहरूले के गरिदिनुहोस् भने काठमाडौँवासीले बाहिरबाट आएका मान्छेलाई यसो एक एक छाक खुवाउने व्यवस्था गरिदिनुहोस्, राखिदिनुहोस्। आन्दोलन सफल नभइन्जेलसम्म यो व्यवस्था फ्याँकौँ, यो संविधान फ्याँकौँ, हाम्रो नेपाली कल्चर अनुसारको, नेपाली माटो अनुसारको संविधान बनाउँ, सबै पुरानो ठाउँमा जाउँ। र मलाई अहिले आरोप लाउँदैछन् भारतबाट यस्तो, मलाई भारतको सहयोगै चाहिँदैन, म भारतीय मान्छे नै होइन, मलाई के को भारतको सहयोग चाहिन्छ? म नेपालीको लागि लड्दैछु। उनीहरू जस्तो विदेशको उहाँ गएर होइन युथ काउन्सिलको बारबारा फाउन्डेसनको पैसाले उहाँ तपाईँको चाहिँ सिंहदरबार डढाएको, मलाई कसैको सहयोग चाहिँदैन, मलाई नेपालीहरूको सहयोग भए पनि पुग्छ। मलाई भारतको, चाइनाको, अमेरिकाको सहयोग चाहिँदैन। हो, त्यहाँका नेतासँग भेट भयो भने म सिधा ठाडो म भन्छु, तिमीहरूको देश ठुलो होला, हाम्रो देश सानो होला, तर देश भनेको देश हो, तिमीहरूले जे पाए त्यही गर्न पाउँदैनौ भनेर भन्न चाहिँ भन्छु म। तर फोटो खिचेर पनि फेसबुकमा हालिदिन्छु पऱ्यो भने, तर म भाग्नेवाला छैन तपाईँहरूलाई छोडेर। तपाईँहरूकै लागि हो म 7-7 महिना जेल गरेको है। अहिले पनि मलाई पक्रिने भन्दैछन् अरे, म ओम प्रकाश अर्यालज्यूलाई के भन्छु भने तपाईँले मलाई खोज्नु पर्दैन, म आफै आउँछु, म आफै आउँछु, बोलाउनुहोस् आउँछु। तर मलाई पक्रेको नतिजा तपाईँहरूले फेरि भोग्नु पर्ला, भोग्नु पर्ला। तपाईँको पनि परिवार होला नि, सबै थोक होला नि, यो धम्की दिएको होइन। मेरो परिवार जस्तो हो तपाईँको पनि त्यस्तै हो। हामी नेपाल र नेपालीको लागि बोलेका छौँ, यहाँको सभ्यता धर्मको लागि बोलेका छौँ। यो भन्दै यो समय दिलाइदिनु भएकोमा खास गरेर दाई मनोज दाई, शैलेश दाई, हाम्रो लिखित श्रेष्ठ दाजुहरू, उमेशजीहरू, सबै दाजुहरूलाई र सम्पूर्णलाई ढोकाटोलवासी, हनुमान ढोकावासी, यो दरबार स्क्वायरवासी सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। मैले काहीँ कमी कमजोरी गरेको छ भने क्षमा गरिदिनु होला, तर म मेरो आन्दोलनबाट पछि सर्दिनँ, त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।